हुने बिरुवाको चिल्लो पात भने चाहिँ यदि तपाईँले स्वस्थ तथा तन्दुरुस्त बेर्ना लगाउनु भयो भने त्यसले पछि गएर धेरै आम्दानी दिन्छ हामीले। त्यस तन्दुरुस्त बेर्ना उमार्नको लागि कस्तो माटोमा राख्दाखेरि चाहिँ तन्दुरुस्त बेर्ना, स्वस्थ बेर्ना उमार्न सकिन्छ भनेर चिन्ता लिइरहनु भएको छ भने आजको भिडियो चाहिँ तपाईँहरूको लागि। नमस्कार, म प्रकाश सेङतान तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा भिडियोमा लाइक गरी भिडियो सम्बन्धी कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ म तपाईँहरूलाई यसै भिडियो अन्तर्गत स्वस्थ तथा तन्दुरुस्त बेर्ना कसरी उमार्न सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई बुँदागत रूपमा जानकारी दिन गइरहेको छु। माटो तयार गर्दाखेरि आवश्यक पर्ने कुराहरू, किन तयार गर्नुपर्छ, यो तयार गर्दाखेरि हुने फाइदाहरू के के छ भन्ने कुरा सम्बन्धी पूर्ण जानकारी सहितको भिडियो छ। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है त। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिला हामी छलफल गरौँ माटोलाई किन तयार गर्नुपर्छ। बेर्ना राख्ने माटोलाई हामीले किन तयार गर्नुपर्छ भन्दाखेरि स्वस्थ तथा तन्दुरुस्त बेर्ना उमार्नु छ भने हामीले पहिला माटोलाई तयार गर्नुपर्छ। किन भन्दाखेरि सबै ठाउँको माटोमा पर्याप्त मात्रामा बिरुवालाई आवश्यक पर्ने खनिज तत्त्वहरू हुँदैन। त्यसले गर्दाखेरि हामीले कुनै बाहिरबाट ल्याएर या भनौँ त्यसमा मिक्स गरेर त्यसको ऊर्जालाई बढाएर त्यसमा बेर्ना राख्यो भने चाहिँ त्यसमा राम्रो हुन्छ। 2 नम्बरमा छ माटो तयार गरेर बेर्ना राखेको बेर्ना रोप्दाखेरि हुने फाइदाहरू चाहिँ के के छ भन्दाखेरि स्वस्थ बेर्ना रोप्न सक्नुहुनेछ, जसले गर्दाखेरि स्वस्थ बेर्नाले चाँडोभन्दा चाँडो खाना खान पाउँछ, त्यसले आफ्नो आवश्यक पर्ने वृद्धि विकासको लागि खाना बनाउन सक्छ, जसले गर्दाखेरि त्यसको वृद्धि विकास चाँडो भयो अनि पछि गएर यसले बढी उत्पादन दिने भयो। त्यही भएर हामीले माटोलाई तयार गर्नुपर्छ। अनि अर्को छ हामीले माटोलाई तयार गर्न के के सामानहरू आवश्यक पर्छ भन्दाखेरि 1 नम्बरमा आवश्यक पर्छ हामीलाई डिएपी, 2 नम्बरमा पोटास, 3 नम्बरमा गोबर मल या भनौँ प्राङ्गारिक मल, अनि 4 नम्बरमा लेस कुखुराको मल र चिस्यान भएको माटो। यी 4-5वटा चिजलाई हामीले मिक्स गरेर माटोलाई बेर्ना राख्नुभन्दा अगाडि तयार गरिन्छौँ। र यसरी तयार गरेको माटोमा हामीले बेर्ना तयार गरेकै दिन राख्न मिल्दैन, तयार गरेको 2-3 हप्ता पछाडि मात्रै हामीले यसको प्रयोगमा ल्याउन सकिन्छ। त्योभन्दा अगाडि नै प्रयोगमा ल्याउँदाखेरि चाहिँ त्यसमा भएको मलहरूले काम गर्नुभन्दा अगाडि नै हामीले प्रयोग गर्न थाल्यो भने बेर्नामा धेरै समस्याहरू देख्न थाल्छ। त्यही भएर 1-2 हप्ता पछाडि मात्रै प्रयोग गऱ्यो भने धेरै राम्रो रिजल्ट देख्न सकिन्छ हामीले। अनि अर्को चारमा यो कसरी तयार गर्न सकिन्छ भन्नेतर्फ चाहिँ म तपाईँहरूलाई गरेर देखाउँदैछु। माटो बनाउन लागि हामीलाई आवश्यक पर्ने भनेको पोटास र डिएपी मलको प्रयोग गर्नुपर्छ। यो चाहिँ हामीले आवश्यकता अनुसार प्रयोग गर्नुपर्छ। अब तपाईँको धेरै ठाउँको लागि गर्दै हुनुहुन्छ भने धेरै हाल्नुहोस्, थोरै ठाउँमा गर्दै हुनुहुन्छ भने थोरै प्रयोग गर्नुपर्छ। अनि यो दुईटाको प्रयोग गर्नुको कारण चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको माटोमा उर्वरा शक्ति बढाउने। अनि यो चाहिँ हाम्रो प्राङ्गारिक मल छ। अब प्राङ्गारिक मलमा कुनै मल अब नकुहिएको या भनौँ पत्करहरू परालहरू देखिन्छ, यिनीहरूलाई अब कुहाउनु त पर्छ हामीले। तिनीहरू कुहाउनुको लागि चाहिँ हामीले यो EM plus भन्ने युज गर्छौँ। यसलाई चाहिँ हामीले युज गर्दाखेरि चाहिँ यसमा बाँकी रहेका या भनौँ यसमा नपाकेका, राम्रोसँग नगलेका नपाकेका यी पत्करहरू भयो, घाँसहरूलाई चाहिँ यसले मजाले पकाउने काम गर्छ। अनि माटोमा भएको कुनै झारपातहरूलाई पनि यसले मजाले कुहाउने काम गर्छ। त्यही भएर हामीले EM को युज गर्नुपर्छ। र तपाईँहरूले यिनीहरूको साथमा लेयर्स कुखुराको मल पनि प्रयोग गर्न सक्नुहुनेछ। मसँग चाहिँ मैले माटो तयार गरिसकेको भएको हुनाले चाहिँ मसँग बाँकी रहेन, त्यही भएर तपाईँहरूलाई म गरेर देखाउँछु अब है त।
राम्रोसँग खनजोत गरेर तयार गरेको माटोमा हामीले लेयर्स कुखुराको मललाई माथिबाट मजाले छरिदिनुपर्छ, डल्लो नरहने तरिकाले। पोटास र डिएपीको मिश्रणलाई यसै गरी राम्रोसँग छरिदिने।
गोबर मल अथवा प्राङ्गारिक मललाई पनि त्यसै माथि फेरि छरिदिने। र इएमलाई पानीमा मिक्स गरेर मजाले छरिदिने है त, जसले गर्दाखेरि चाहिँ माटोमा रहेको नपाकेका पात पतिङ्गरहरू सम्पूर्णलाई मजाले पकाउने काम गर्छ। यसलाई चाहिँ हामीले हप्ता हप्तामा प्रयोग गर्नुपर्छ। यसरी तयार पारेको माटोलाई 3-4 चोटि मजाले पल्टाउने र कालो प्लास्टिकले छोपिदिने। यसरी तयार पारेको माटोलाई हप्ता हप्तामा चलाउने र फेरि पल्टाइदिने, जसले गर्दाखेरि
यो माटो पकाउनलाई हामीलाई सजिलो हुन्छ।